नेपाली राजनीतिमा सत्ता समीकरण बनेको डेढ महिनामै अहिले नयाँ समीकरणको तयारी सुरु भइसकेको छ। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्किनु अनि फेरि नयाँ बन्नु नयाँ कुरा होइन। तर समीकरण बनेको महिना दिनमै अर्को समीकरणको तयारी थालिनुका पछाडि भने थुप्रै कारणहरू रहेका छन्। समीकरण निर्माणको सुरुवातमै शर्तै शर्तले घेरिएको समीकरणमा सकस देखिएको नेताहरूले राम्रैसँग बुझेका छन्। यस्तो अवस्थामा संसदको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेका नेताहरूबीच पनि छलफल भएको छ। दुई दलका नेताहरूबीच भएको भेटघाटलाई कतिपय राजनीतिका जानकारहरूले नयाँ सरकार गठनको प्रयाससँग जोडेर हेर्ने गरेका छन्। छोटो छोटो समयमा परिवर्तन हुने सत्ता समीकरणमा दुई ठूला दल मिल्दा राजनैतिक स्थायित्व हुने आम मानिसको समेत मत छ। नेपाली राजनीति यसै गरी अघि बढ्छ भनेर अनुमान गर्न कठिन भए पनि राजनीतिका अन्य कुराहरू यथावत रहे इलाम र बझाङको उपनिर्वाचन सकिए लगत्तै नयाँ सहकार्यका लागि दलहरूबीचको कुराकानी थप अघि बढ्ने र त्यसले नयाँ समीकरण निर्माणलाई मूर्त रूप दिनेछ भन्ने कठिन देखिँदैन। सत्ता राजनीतिमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समेत चतुर खेलाडी रहेका अहिलेका राजनैतिक घटनाक्रमले पुष्टि गर्छ। यिनै नेपाली राजनीतिका खेलाडीहरूले नयाँ समीकरणको नयाँ खेलमा अन्य दल सहभागी गराउँदै वा दुई दलबीचकै सहमतिमा नयाँ सरकार गठन गर्ने गरी छलफल जारी रहेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले प्रतिपक्षमा हुँदा कुरा नचलेको काङ्ग्रेस एमालेका बीचमा यो बीचमा धेरै पटक यसरी कुरा चलेको चर्चा छ। गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारीको आरोपमा एमाले नेताहरूको फेरिएको बोलीले समेत यसको पुष्टि गर्छ। लामिछानेको बचाउमा अहिले एमाले नेताहरूले समय खर्चन छोडेका छन्। गत फागुन 21मा नाटकीय ढंगले फेरिएको सत्ता समीकरण अब पनि नाटकीय ढंगले नै परिवर्तन हुने तथा त्यसको सुइको आम मान्छे मात्र होइन, केही शीर्ष नेताका विश्वासपात्र मानिएका अन्यलाई समीकरण बन्ने घोषणापछि मात्र थाहा भयो भने त्यो अन्यथा हुने छैन। उपनिर्वाचन लगत्तै गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपबारे छानबिन गर्न संसदीय समिति बन्ने सम्भावना बढेको छ। यसो हुँदा मन्त्री लामिछानेले पद छोड्नुपर्छ। लामिछाने गृहमन्त्री नरहे उनको पार्टी सरकारबाट बाहिरिने देखिन्छ, किनकि अन्य सांसदलाई मन्त्री बनाएर लामिछाने बाहिर बस्ने छैनन्। विगतमा उनको सांसद पद गुम्दा पनि उनले यसै गरेका थिए। त्यसमाथि लामिछाने मन परे पनि नपरे पनि उनको विरोध गर्न सक्ने सामर्थ्य उनका पार्टीका अन्य नेताहरूमा छैन। उनले जे भन्छन् त्यही हुनेछ। यस्तो अवस्थामा पुष्पकमल दाहालले विश्वास गुमाउनेछन्। सहकारी ठगीबारे संसदीय छानबिन समिति नबन्दासम्म संसद खुल्ने सम्भावना कम देखिन्छ। हिउँदे अधिवेशन अन्त्य गरेर सरकारले समीकरण टुट्ने दुर्घटनाको मिति केही पर सारे पनि बजेट अधिवेशनमा त्यही प्रक्रिया दोहोरिने पक्का पक्की छ। काङ्ग्रेसले फेरि पनि संसद चल्न नदिए सरकारको नीति तथा कार्यक्रम र बजेट पारित हुन समेत समस्या पर्छ। त्यसैले बजेट अधिवेशन सुरु हुनु अगावै काङ्ग्रेसको माग पूरा गर्नुपर्ने दबावमा सरकार परेको छ। लामिछानेले आफूमाथि छानबिन हुने गरी संसदीय समिति बने सरकारबाट पार्टी बाहिरिने धम्की यसअघि नै दिइसकेका छन्। यता गृहमन्त्रीमाथि छानबिनका लागि समिति बनाउनु पर्ने दबावमा सरकार छँदैछ। त्यसमाथि माधव नेपालले सधैँजसो न्यु खोजिरहेका छन्। लामिछानेमाथि छानबिन हुनुपर्ने अडानबाट काङ्ग्रेस पछि नहटेपछि राजनैतिक घटनाक्रमले नयाँ मोड लिने प्रशस्त सम्भावना देखिएका छन्। त्यसो त काङ्ग्रेस माओवादी समीकरण तोडेका एमाले अध्यक्ष ओली पनि यो समीकरण लामो समय लैजान त चाहन्छन्, तर ओलीका सामु यो समीकरण नटिके काङ्ग्रेससँग सहयात्रा गर्ने विकल्प खुल्ला छ। यस्तोमा ओलीलाई समेत सत्ता बाहिरै रहेर अरू विकल्पमा दलहरूलाई जान दिनुभन्दा काङ्ग्रेससँगैको सहयात्रा सहज हुन्छ। बनेका समीकरण समेत लामो समय नटिक्ने तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत पालैपालो काँध फेर्दै त्यसलाई उथलपुथल भनिरहँदा राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्नुपर्ने मत दुवै पार्टीमा देखिन्छ। त्यसो त नेपाली काङ्ग्रेसको इतर पक्षलाई पहिलेदेखि नै काङ्ग्रेस माओवादी केन्द्रसँग मिलेको मन परेको थिएन। अहिले माओवादीले काङ्ग्रेसलाई धोका दिएपछि देउवा समेत एमालेसँग मिलेर दाहालसँग बदला लिन चाहन्छन्। काङ्ग्रेसमा दुवै समूहको मत मिलेको समयमा अहिले एमालेसँगको सहकार्यका लागि कुराकानीमा समेत सहजता भएको देखिन्छ। अहिले नयाँ समीकरण निर्माणमा काङ्ग्रेसका सामु धेरै खालका विकल्पहरू रहेको भए पनि काङ्ग्रेस एमालेसँगको समीकरण निर्माण गरे त्यो दिगो हुन सक्ने तथा अन्य साना दलका शर्त समेत मान्नु नपर्ने भएकाले एमालेसँग सहकार्यका लागि तयार देखिन्छन्। एमाले अध्यक्ष ओलीका विश्वासपात्रहरू मार्फत संवाद अघि बढाएको काङ्ग्रेसलाई साथ दिन एमालेका केही नेताहरू समेत तयार देखिन्छन्। अहिलेको समीकरणमा सकस देखिँदा यो समीकरण लामो समय नजाने तथा निकट भविष्यमै नयाँ समीकरण निर्माण हुनेमा शङ्का छैन। सबैजसो दलहरूलाई मिलाएर लैजाने सकसपूर्ण अवस्थामा एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री दिएरै भए पनि समीकरण परिवर्तन गर्ने तयारीमा काङ्ग्रेस देखिएको धेरैजसो राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।